देखा के उए।
तल के अघि नै भयो। राजन खमालको जम्पिङ लायो, नाकमा पानी गयो। किन दुर्गा यो सम्राट, ए सम्राट, वाह, what a jumping! हेर्नु बौला हिँड्नु साइकोहरू। किन होला उतातिर चाहिँ ठाटी खोला जान्छ, यता चाहिँ हामी नुहाउने ठाउँ जान्छ, दुईवटा बाटो छ। सो स्ट्रेट जाने कतै घुम्न पर्दैन, बाटो भुलिने यस्तो केही छैन। यो जन्तीमारा ढुङ्गा रे, जन्तीले च्यापेको ढुङ्गा चाहिँ यही हो अरे है। जस्तै जन्ती बिहे गरेर आउनु लाग्थ्यो अरे, अनि राति चाहिँ अँधेरो भएको थियो अरे, अनि त्यही भएर चाहिँ यो च्यापे अरे, यही हो अरे जन्तीमारा ढुङ्गा चाहिँ। सो हेलो एभ्रिवान एन्ड नमस्ते सबैजनालाई। I hope सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। सो न्यू डे न्यू ब्लगमा सबैजनालाई स्वागत छ। र आज चाहिँ धेरै दिनपछि ब्लग आयो, किनभने म सन्चो छैन त्यो, अनि अहिले पनि छैन, त्यस्तो छैन होइन, अलिकति रुगा तलाइरहेको छ। धेरै दिनपछि आइसक्यो यो चाहिँ, समथिङ 4-5 दिन एक हप्तापछि नै आयो होला सायद, थाहा छैन। अनि अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भने टाइटल थम्बनेलबाट थाहा पाइसक्नु होला है। हामी चाहिँ फेरि पनि गर्मी यस्तो छ कि एक बाहिर निक्लिनु न पसिना आइहाल्छ कि। म बिहान नुहाएको थिएँ होइन, त्यही पनि फेरि पसिना आएको छ। अहिले चाहिँ टन्टना 12 बजी घाम हो। सो अहिले तापक्रम 37-38 डिग्रीको छ, अनि यस्तो गर्मी छ होइन। सो अहिले चाहिँ हामी जाँदैछौँ, राजन, म, सम्राट अनि विशाल भाइ भएर हामी चाहिँ नेचुरल स्विमिङ पुल खेल्न ठाटी खोला जाँदैछौँ। सो केटाहरू माथि अड्डिरहेछन्, म चाहिँ अब यस्तो कपडा लगाएर जान लाग्छु। उसको भिडियो सिडियो आउँछ, फेसबुकमा पनि हेर्नु है, फेसबुकमा गएर फलो गर्नु विशाल खड्का छ, इन्स्टामा पनि फलो गर्नु वाइटी विशाल खड्का छ। सो हावा लागेको छ, घाम पनि डर छ, धेरै नबोलिकन हामी एक केटाहरूसँग भेट्छु है त। सो अहिले चाहिँ हामी जाँदैछौँ होइन, तर बाटो ध्वस्तै छ। यहाँ राइडर छ हाम्रो विशाल भाइ, एकाए के अरे रेड बुल। सो त्यही हो। अनि हामी चाहिँ आज जाँदैछौँ माथि फेरि पनि नेचुरल स्विमिङ पुलमा नुहाउनको लागि। हाम्रो सानो भाइ पनि छ है, यहाँ ठुलो दाइ पनि छ, यहाँ राइडरवाला भाइ पनि छ। यो चाहिँ डर केटी घुमाउँछ, यसले चाहिँ लास्टै बोका हो, हो कि नै? को हो र? सो सम्राट र राजन चाहिँ अगाडि गइसके, अनि लोकेसन भिडियो चाहिँ मैले हालिदिइरहेको छु, हेर्नु होला। सो रामपुर बजार आएपछि स्ट्रेट ल्याउनु, कतै बाङ्गे टाङ्गे नगएर सिधै आएर चाहिँ माथि खोलै खोलो साइडमा चाहिँ हाम्रो बलिङ खोला छ, माथि चाहिँ ठाटी खोला। ओइ माथि गाउँले के भन्छ अरे पहाड खोलै? यता के उता बस्तीकोट हो नि, त्यो पारी घर छ, तिनीहरू चाहिँ बस्तीकोट हो। सम्राट र राजन चाहिँ अगाडि छन् होइन। बाटो चाहिँ यस्तो छ, अनि उहाँ जाने चाहिँ बाटो उयो, यो चाहिँ के खोला थाहा छैन, अब थाहा भएछ भने त्यो उकालो हो। राइडर भनेर मात्तेला है। हतार लाग्यो नि भन्दा। ल त्यही हो, चाहिँ यही स्टेट माथि हो जाने चाहिँ। अनि हामी चाहिँ जाँदैछौँ। डह्रो झोस्तेवाला गर्मी छ, अनि त्यहीबाट हल्का नुहाउनु जाऊँ भने जाल्ला, मलाई रुगा काँस लागेको छ, त्यही पनि जानै पर्यो केटाहरूले भनेपछि टक्क लगाएर होइन, कन्टेन्ट पनि हुन्छ आफ्नै त हो। सो बाटो चाहिँ बबाल छ कि लास्टै दामी छ। अनि कुनै काम चाहिँ सरकारहरूले पनि राम्रै गर्छ भनौँ, सरकारी नेताले गर्छ। सो यो चाहिँ बाटोहरू आउँछ है, अनि हामी जान्छौँ, अनि त्यतिर भेटौँला। लोकेसन भिडियो चाहिँ सिधै रामपुर बजार आएपछि स्ट्रेट माथि आउनुला, कतै नघुमिकन। अनि ठ्याक्कै ठाउँमा ठाउँ देखाइदिन्छु टक्क लगाएर। अनि अस्ति चाहिँ हामी वीरेन्द्रहरू, हामीहरू आएको छौँ। अहिले चाहिँ हामी यतिखेर आएको छौँ है। दामी छ ठाउँ चाहिँ, मस्तको घुम्ने ठाउँ छ यहाँ चाहिँ।
सो हामीले दामी दामी भिडियोहरू बनाउँछौँ। ऊ त्यो है बालिम खोला चाहिँ ऊ त्यो हो। बाटो चाहिँ यस्तो छ। अनि माथि चाहिँ पुरै आगो लागेको छ। अनि माथि हर्नक बस्तीको ठाटी खोला सबै छ है। अनि सो हामी चाहिँ अब धेरै नबोलिकन उहीँ गएर भेट्छौँ है त। ऊ त्यति बाटो थियो क्या ठाटी खोला जाने बाटो बरु यार। सो हामी चाहिँ अब बाटो फाट्ने ठाउँमा आयौँ है, नझुक्किनु होला। उतातिर चाहिँ ठाटी खोला जान्छ, यता चाहिँ हामी नुहाउने ठाउँ जान्छ, दुइटा बाटो छ। सो स्ट्रेट जानेको कतै घुम्न पर्दैन, बाटो भुलिने यस्तो केही छैन। सो राम्रो ठाउँ छ। अनि यो चाहिँ यही हो बालिम खोला चाहिँ, माथिको सिरान, बालिम खोलाको सिरान चाहिँ यही हो। तर पानी दह्रो छ बड्डा अहिले त्यहाँ स्योर। पहिला यहाँ पानी थिएन नि हामी आउने बेला। दह्रो पानी छ क्या स्योर। सो यो चाहिँ ठाटी खोला जाने बाटो हो, बाटो खोल्दैछन्, अटोहरू बाइकहरू सबै जान्छ। उकालो एफजेडले अब उकालो तान्छ। सो अब हामी जान्छौँ, उहाँ पुर्र गरिरहेको छ है, अनि त्यो गरेर भेटौँला यता पुपुलीहरू। ठाटी खोला चाहिँ यही हो है, कसलाई थाहा छैन। घोराइ यही हो। यो जन्तीमारा ढुङ्गा रे, जन्तीले च्यापेको ढुङ्गा चाहिँ यही हो रे है। जस्तै जन्ती बिहे गरेर आउनु लाग्थ्यो अरे, अनि राति चाहिँ अँध्यारो भएको थियो अरे, अनि त्यही भएर चाहिँ यो च्यापे अरे, यही हो अरे जन्तीमारा ढुङ्गा चाहिँ। अनि यो माथि चाहिँ मादल बनाउने, यता पनि मादल बनाउने हो। सो को कोलाई थाहा छैन, घोराइ उपमहानगरपालिकाको वडा नम्बर 2 को ठाटी खोला चाहिँ यही हो है। सो नयाँ नयाँ ठाउँ घुम्नुपर्छ कहिलेकाहीँ है, के गर्छ यसलाई त्यो राइडर माथि है यो राइडर भनेर। अनि यहाँ चाहिँ टक्क लाएर बवाल ठुलो झोलेङ्गे पुल पनि छ है। अनि यही हो ठाटी खोला चाहिँ विश्वको सबैभन्दा 1 करोडको झोलेङ्गे पुल उतै छ, म देखाइदिन्छु तपाईँहरूलाई, टेन्सन नलिनु। होइन के विश्वको होइन, लागत 1 करोड लागेमा भने कि ठुलो पनि तर सस्तो पनि। ऊ त्यहाँ चक्क मादल त बिग्रिने चाहिँ यहाँ आउनु होला है। त्यो यहाँ सस्तो मस्तो गराइदिन्छन् रे। चिसो हावापानी चाहिँ बवाल छ, नुहाऊँ भने नुहाउने छ। रेस्टुरेन्ट छ अगाडि छ, ऊ रेस्टुरेन्टमा चाहिँ यहाँ चाहिँ मर्मत भइरहेको छ है रेस्टुरेन्टको। पहिला होटल थियो, दोकान होटल थियो। छ्याप्यो ल। यो बिएम कटेज किराना, यो चाहिँ अहिले मर्मत कार्यक्रम चलिरहेछ है यसमा चाहिँ। अनि ऊ त्यहाँ अस्ति चाहिँ हामीले पानी खाएको। सो यहाँ यो 1 करोडको पुल लगानी, तर पुल चाहिँ धेरै नै ठुलो छ, के गर्नु गाह्रो छ। बाटो चाहिँ ध्वस्तैवाला छ है, के गर्नु हो। आउनु त आउँछ, साधनहरू आउँछ, अटोहरू सबै आउँछ। मकै हो यार, यहाँ त शीतल पनि त हुन्छ नि। सो पुल भएको चाहिँ यही हो है, कहाँको ऊ यही हो 1 करोडको पुल। सो हेर्न सक्नुहुन्छ 1 करोडको पुल है। अब हामी नुहाउने ठाउँ पनि आइसक्यो, अब यति नै हो। सो हामी जान्छौँ, डाइरेक्ट गएर भेट्छौँ है त। सो हामी चाहिँ आइपुग्यौँ अनि केटाहरू चाहिँ बाइक पार्किङ गरिसक्यो। हाम्रो सम्राट एकाए ललिपप कस्तो एउटा रेड बुल उता राजन छ, एउटा भाइ छ। अनि सो हामी चाहिँ आइसक्यौँ ठाउँमा, अब जान्छौँ झाडी झाडी। आइज आइज है। सो अब हामी जाता है। हामी चाहिँ बालिम खोलामा नि आइपुग्यौँ नुहाउने ठाउँमा चाहिँ। सो यो फेरि होइन है, नुहाउने ठाउँ माथि हो। हामी चाहिँ यात्रा जारी गर्ने हो त, ढुङ्गा यात्रा छ कि। मैले बुट लगाएको थिएँ यार, कसरी चढ्ने। एफआई माछी मारन हो दाइ हो सजलाई चटनी। सो हामी चाहिँ हिँडिरहेको छौँ माथि है, नुहाउने ठाउँ चाहिँ। मेरो बुटले बन्दै बने छैन यो होइन, यो पनि होइन, फेरि अलि माथि हो। सो पानी चाहिँ दह्रो छ, तर अहिले यो पानी दह्रो धेरै छ यार। सो हामी चाहिँ आइपुग्यौँ, तर फोहोर गरिदिएका छन् क्या यार। हम लोग तो आइपुग्यो रे। ढिङ्क टिक रिक टिक। ओए म्याम फुली कत्रा माछा छन् बड्डा। यहाँ हेर न कत्रो माछा छन् यहाँ। हेर त भाइ। दह्रो ठुलो माछा छन् यहाँ त। यही त आउनु आएको। सम्राट, ए सम्राट, वाह, what a jumping!
ओए सम्राट, यो खोल्दैन, बल्ल पानी फोहोर जान्छ के, घट्दैन के आइरहेको माथिदेखि। सो यही भए चाहिँ नुहाउने ठाउँ चाहिँ सम्राट राजन पनि गइसक्यो। सिक्स प्याक देखाइदिनु न त, सिक्स प्याक। वाह, तेरो रौ माछा, तेरो रौ माछा। ल छिटो खोल्यो। अनि कहाँ गयो त्यो? के हो? गोर्खो छ? के रे? त्यो केटा सफा गर्छन् एकछिन। त्यही त खोल्नुपर्छ के हो। बाहुबली नहीं सकता किसीको सम्राट। या। जगिङ हान्न आएर एउटाले फेरि। खतरा खतरा चोरिङ्गा माछा छ नि यार यहाँ त यार। खतरा खतरा चोरिङ्गा माछा थियो अघि नै यार। है। खेला चाहिँ सफा गर्ने खोल्दैछन्। जाडो हुन्छ अहिले एकछिनमा, हेरेस् न। जुत्ता लगाएर केटाहरूले। यहाँ पनि अलिकति हल्का यहाँ पनि देखिन्छ।
देखा के? उए।
बौला।
पछि गयो। अँ, के अघि नै हो। दुख्यो कि नै? दुख्यो होइन? ल, केही हुन्न।
भयो।
फेरि एक वान्स मोर।
त्यत्रो विशाल भाइ त गरे भने केही हुन्न के, राम्रो जान। तपाईँ त्यो
यस्तरी बनाएको, यस्तरी।
जाँदै हुन्छ राजन खमाल। राजन खमालले खमाल गर्दै हुन्छ, जानुस्। पाक यस्तो छ केटाहरूको ताल। अँ, के अघि नै भयो। राजन खमालको जम्पिङ लायो, नाकमा पानी गयो।
खत्तम। Bye bye, tata, good bye.
किन त्यसरी कहाँ हो यो? किन त्यसरी कहाँ हो यो? नाकमा हावा कि पानी? झागे बनाइरह।
लगता है ये पागल हो गया।
राजन खमाल ढल्नु भएको छ। हेर्दा बौला हिँड्नु चाहिएकोहरू। अलिक इङ्ग्लिसमा राम्रो रहेछ, रिस्टार्ट। ल ल, कति बेर सास रोक्ने भनेर अहिले गर्दैछ सम्राट। एउटा चाहिँ माथिबाट हेर्दैछ। 17 भनेपछि 15 सेकेन्ड भयो।
24, 25, 26, 27, 28, 29, 30 ठोकिन्छ अहिले त्यो अहिले। 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 40 सेकेन्ड। हाम्रो अर्को टोली चाहिँ यहाँ माछा मारिरहेको छ, के के गौँटा सौटा माछा मारिरहेको छन् होइन। ए दामी रहेछ यो यार, यहाँ पनि छ यार माछा, डह्रो छन् तर माछा यार, यी देखिन्छ कि नै माछा। ए बगालो कति मार्यो? ऊ मच्छी माराटो, कट्ठाको माराटो कति कति मार्यो सोल्टीहरू? खै देखा त कति मारी। खै यहाँ त गौटै पाइन्छ कि।
गौटै हुन्छ कि यहाँ।
मार्छन् केटाहरूले, तर यहाँ त्यो पनि भेटिनु पर्ने हो कि माछा पनि धेरै यार नि।
माछा मार्नु टाइमै छैन कि यार, आधी घन्टा लाग्छ कि एउटा माछा मार्नलाई।
मैले त मारिहाल्छु कि दाइ।
भेटिँदै भेटिन्न त यार। म त फ्री सानोमा होइन ठुलोमै हो हाल्ने हात। यसका ब्याजी। माछा ए माछा, कहाँ छौ माछा तिमी? एउटा त देखियो न सोल्टीहरू यार, तिमीहरू पता नौ। बालिम खोलाको सिरान छ। के हो गौटा हो? खै छोप्यो चरिङ्गाले गौटा।
टोक्यो।
देखा न यो गौडा जस्तो गएर केटाहरूले पोस्टमार्टम गर्छन्।
सर्नु
ल भाइ ल, भेट्यो यसले। के गर्नु, मलाई फ्रेस यस्तो रहर लाग्छ, गाह्रो छ गाह्रो छ। कोही माकुरी माथि झन् ठुलो छ क्या यार। आइज भेट्यो फेरि, दर ठुलो भेटायो एउटा फेरि। खै त्यो मुख बाँचेर राख्दैन घुर्किन पो पाकिहाल्छ र निकालिदिँदैन मुख त्यसको बेला।
ल सर त भाइ, पोस्टमार्टम हुँदैछ यसलाई।
यस रातमा राख्न आफ्नो। यी दामी दामी।
सर ल
आइसक्यो उतातिर होला। पुतुर्रा टुटुर्रा पुतुर्रा पुतुर्रा माछा तिमी कहाँ छौ माछा? सो हामी चाहिँ एकछिन माछा मार्छन् केटाहरूले, अनि टक्क लगाएर अब त जानुपर्छ घरतिर पनि लाग्ने होला है। सो हामी एकछिन पछि भेट्छौँ। यो एउटा गौडा के रे, यसलाई के भन्ने हो? केकडा। नुन सुन हालेर अब यसलाई पोल्दैछ विशाल भाइले, आदिवासीले,
आदिवासी तरिकाले पकाउनु। आदिवासी आदिवासीले
आदिवासी तरिकाले।
पाक्दै हुन्न कि दाइ यार, मोल भने मान्नु यार।
अहिले हल्ला नगर, लात्ती खान्छ खाइछ नि, मुखमा खान्छ अहिले,
छिटो हाल कि छिटो हाल,
म खानु नपर्ने दाइ,
खाइछ नि मुखमा अहिले।
यत्रै हुन्न भनेको छु नि।
त्यहाँ मुखमा
दाउरा हाल्नहरू।
आदिवासी जस्तो यार।
दर्शकहरू फेरि
के गरेको लङ्गडी जाँदैन दौरा बाहिर।
ल हेरौँ है, खाएपछि के अहिले के हुन्छ। अहिले चाहिँ हामी माथिदेखि आइसक्यौँ। अनि यसो सम्राटहरू चाहिँ बसेको छन्, सम्राट राजनहरू। अनि रमाइलो भयो। सो रमाइलो नै भयो, भ्लग आएको छ हेर्नु होला। अनि जम्प पनि गरेको थियौँ। सो रमाइलो भयो। यदि जानु मन छ भने रामपुर बजार आएर सिधै स्टेप माथि गएर म लोकेसन दिएको छु, हेर्नु होला है। सो त्यही हो। अनि धेरै दिनपछि भ्लग आयो, खुसी लाग्यो होला सबैजनालाई। अनि सपोर्ट गर्ने भाइ बहिनीहरू सबै दाइ भाइ सबैजनालाई thank you so much. सधैँ यस्तै सपोर्ट गर्नु होला, भ्लग आइरहेको छ अब। अनि मलाई सन्चो छैन, त्यो अझ डर दुब्ल्या पनि छु, थाहा पाएन, मुख हेरेर थाहा पाउनु होला। सो त्यही हो, रमाइलो भयो, इन्जोय भयो, गौडा माऱ्यौँ, खायौँ हामी। अहिले चाहिँ साँझ भइसक्यो है। मिनी भ्लग पनि आएको छ, फेसबुकमा गएर हेर्नु होला। अनि फेसबुकमा फलो गर्नु होला, इन्स्टाग्राममा पनि फलो गरिदिनु होला, अनि युट्युबमा सब्सक्राइब गर्नु होला है त। सपोर्ट गरेर छिटो नै 10K पुग्नुपर्छ। अनि यति भन्दा आजको भ्लग चाहिँ एन्ड गर्छु। साँझ हुन लागिसक्यो। सो रामपुर केटाहरू चाहिँ ट्रेनिङ गर्दैछन्। अनि सो त्यही हामी न्यू डे न्यू भ्लगमा फेरि पनि रमाइलो गरेर भेट्नेछौँ। हामी चाहिँ अब छिटो चरिङ्गे जान्छौँ, चरिङ्गे पनि दामी गराएको छ है। सो त्यही हो, सपोर्ट गर्दै गर्नु होला, माया गर्दै गर्नु होला। अनि माया गर्नुहुने सम्पूर्णलाई thank you so much. अनि त्यही हो है त। अनि मेरो अर्को मोबाइल चाहिँ बिग्रिसक्यो, त्यही भएर यो मोबाइल चाहिँ फेरि बिजी नै हुन्छ, किनभने भ्लग एडिट गर्नु पऱ्यो, भिडियोहरू यसै यसै हुन्छ। अनि गेम खेल्छु नि त म, तर अलि एक टाइम पासको लागि फ्री फायर खेलेर आउँछु। सो खेल्न मन लाग्ने आउनु होला, युआइडी मैले डिस्क्रिप्सनमा हालिदिन्छु, रमाइलो गर्नुपर्छ। अनि सो त्यही हो है त। हामी न्यू डे न्यू भ्लगमा भेट्नेछौँ। अनि सब्सक्राइब गर्नु होला, आफ्नो केयर गर्नु होला। अनि मलाई रुगा घाँस लागेको छ, बिरामी भएको थिएँ म, धेरै दिनपछि भ्लग आयो, त्यही नुहाउन गएको थिएँ म। के गर्नु त, अब भिडियो गरिदिनु पऱ्यो, कन्टेन्ट हाल्नै पऱ्यो होइन। सो त्यही भएर केटाहरूसँग गइयो, रमाइलो भयो। अनि यो आजको लागि यति नै। न्यू डे न्यू भ्लगमा फेरि पनि आउने छु म। सो यति भन्दै बिदा राख्छु। Okay, bye bye.